दर्शकबिन हजुरहरूलाई हार्दिक स्वागत छ। आज तपाईलाई म टियु क्रिकेट मैदानमा के भइरहेको छ यस विषयमा जानकारी दिने प्रयास गर्नेछु। पछिल्लो समय टियु क्रिकेट मैदानमा नेपालको गेम छैन। नेपालको राष्ट्रिय क्रिकेट पुरुष टिम पनि अभ्यासका लागि बेङ्गलोर गएको थियो र बेङ्गलोर हुँदै श्रीलङ्का पुगेर एउटा अभ्यास खेल खेलेर आज स्वदेश फर्किँदैछ र यो बीचको समयमा क्यानले भने मैदान स्तर उन्नतिको कामलाई अगाडि बढाएको छ। बीचमा खेल नभए पनि मैदान भने धमाधम व्यवस्थित बनाउने काम भइरहेको छ र अब तपाईहरूले अबको खेलहरूमा भने हिजो अस्तिभन्दा बाउन्ड्री केही फरक पाउनुहुनेछ र अन्य संरचना पनि तपाईले फरकपन पक्कै पनि देख्नुहुन्छ। तर एउटा दुःखको कुरो के छ भने अझै पनि टियु क्रिकेट ग्राउन्डमा तत्कालको अवस्थामा फ्लडलाइट जडान नहुने भएको छ। त्यसकारणले गर्दा रात्रिकालीन खेल अझै पनि नेपालमा हुने सम्भावना न्यूनै भएको छ। एनपिएल आइरहेको छ र एनपिएल चाहिँ रात्रिकालीन भयो भने धेरै दर्शकको उपस्थिति हुन्छ र यसको क्रेज बढ्छ भन्ने धेरै समर्थकहरूले मनमा लिए पनि तत्कालको अवस्थामा भने त्यो सम्भव नहुने नेपाल क्रिकेट टिमका पूर्व कप्तान तथा हालका क्यानका सचिव पारस खड्काले पनि बताइसकेका छन्। र यो टियु क्रिकेट मैदानलाई चाहिँ स्तरोन्नति गर्न प्रधानमन्त्री अहिले जो प्रधानमन्त्री केपी शर्मा ओली छन् उनले आफू प्रधानमन्त्री हुने बित्तिकै पहिलो निर्णयमा किर्तिपुर क्रिकेट मैदानलाई सुविधा सम्पन्न रङ्गशाला बनाउने, जसमा दर्शक बस्नका लागि प्याराफिट, रात्रिकालीन खेलको लागि फ्लडलाइट निर्माण गर्ने लगायतका आवश्यक संरचना बनाउने निर्णय गरेका थिए र यस कामका लागि 300 दिनको समय सीमा पनि तोकेका थिए। तर सो समय सीमाभित्रमा काम चाहिँ सम्पन्न नहुने जस्तो देख्न सकिन्छ। नेपालमा चाहिँ क्रिकेटको यति धेरै क्रेज छ तर सो अनुसार सरकारले चाहिँ लगानी नगरेको अवस्था छ र यस्तो भिडियोका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
हिँडेकै छैन। गाह्रो त्यहाँ कामै लाग्यो। धेरै होइन, त्यो खाँदैन।
आधीदेखि पुरै खानु। मेरो पार्टनरले छोडेर गएको।
को घरको?